देशका चर्चित र विशिष्ट व्यक्तिको भविष्यवाणी गरेर अझ धेरै चर्चा र आफैमा लामो समयदेखि लामो अध्ययनले आफैमा चर्चित रहनुभएको माता सबिता आचार्यकोमा आइपुगेका छौँ। सम्पूर्ण मिडियामा स्वागत छ माता।
धन्यवाद सम्पूर्ण मिडियालाई र तपाईँहरूलाई, क्यामेराम्यान सम्पूर्णलाई र हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई पनि।
तपाईँसँग भेट हुँदा मेरो विशेष गरी रवि लामिछानेसँग अझ धेरै प्रश्न आउने गर्दछ। तसर्थ यति बेला रवि लामिछाने पूर्ण हिरासत जाने तयारी अर्थात् हिरासतमा गइसकेको छ। अदालतले जुन खालको निर्णय गर्यो जनता मान्न तयार छैन। यो अदालतबाट आउने फैसला र तपाईँले हिजो गर्नुभएको भविष्यवाणी ठ्याक्कै मिलिरहेको छ, कारण के भनिदिनुहोस्।
अब यो कारण त के भन्नु, भविष्यवाणी नै यही हुन् क्या, अरूले नभन्दै अनौठा कुरा बाणी गर्नु, नहुँदै अगाडि नै भनिदिनु, यिनै हुन् भविष्यवाणी भनेका कुराहरू, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि मैले त पार्टी खोल्दै गर्दा रवि लामिछानेलाई मिडियाभन्दा बढी राजनीति खोल्नु भनेको, राजनीतिमा लाग्नु भनेको उहाँ सकिनु हो है, उहाँले गलत बाटोमा लाग्दै हुनुहुन्छ भनेर बोलेकै हुँ म। असारको कति गते 2079 सालको असार कति गते खोल्नुभयो हो उहाँले, 17 18 21 कति गते हो, म अलिक कन्फ्युज भएँ। र उहाँको कुरा मिडियामा ठिकै थियो, ठिकै लाग्थ्यो मलाई पनि, एक दुईवटा दुई तिनवटा दुई चारवटा एपिसोड त राम्रै लाग्यो। त्यसपछि उहाँलाई मैले सपोर्ट पनि गरेँ, रवि हाइहाईकै जस्तो कुरा भनौँ, रवि जस्तै पत्रकार अरू पनि आए अझै राम्रो पो हुने थियो भन्ने कुरा पनि भए। एकैचोटि मान्छेले मान्छेलाई चिन्दैन। जब एक दिन मेरो एकजना साथी सबिता बिमली भन्ने हुनुहुन्छ, उहाँको नाम लिनु त हुँदैन थियो होला, लिइहालियो। उहाँको चाहिँ भिनाजु मलेसियामा हराउनु भएको थियो। अनि हराएको हुनाले हामी खोजी गराई हुन्छ, रवि लामिछानेबाट प्राप्त हुन्छ, मान्छे खोजी लगत्तै निस्केका छन्, बाहिर आउँछन्, भेटिन्छन् भनेर भनेको सुनियो। त्यसपछि गइयो त्यहाँ त उहाँले त होइन, उहाँसँग रिलेटेड केही व्यक्तिले 5-6 लाखको कुरा गर्यो। 5-6 लाख 5 रुपियाँ 500 रुपियाँ खर्च गरेर जुन आउन नसक्ने परिवारहरूले त त्यो त तिर्न सक्दैन थियो। त्यसपछि मैले उहाँलाई 2073 सालको कुरा हो त्यो, म युरोप गएको थिएँ, युरोपबाट आएपछि मैले भेट्न गएँ। उहाँलाई भेटेर तपाईँलाई संसारले चिन्छ, संसार ख्याति प्राप्त पनि बन्नुहुन्छ भन्ने मैले उहाँलाई नि। अनि उहाँ हो भन्नुभयो। राजा आउने कुरा पनि उहाँलाई मैले त्यहीँ भविष्यवाणी गरेँ। खै त्यो चाहिँ त्यति बिलिभ त छैन हो र भन्नुभयो। रवि लामिछानेको कुरा गर्दैछु है। त्यसमा सुशील अर्याल अनि ती एकजना के बोहरा हुनुहुन्छ, अहिले सुशील अर्याल त गोर्खाको पत्रकार पनि हो, राम्रो मान्छे हुनुहुन्छ, उहाँ सुन्ने प्रत्यक्ष हुनुहुन्छ। अनि यो अलौकिक शक्तिमा बडा विश्वास पनि लाग्छ भन्नुभयो रवि लामिछानेले। तपाईँले संसार जित्नुहुन्छ, संसारको मन पनि जित्नुहुन्छ भन्यो। त्यसको 2-4 महिनामै उहाँ निकै नै चर्चित पनि बन्नुभएको थियो। त्यस पछाडि उहाँ त अब हाई हाई नै थियो। अनि त्यस्तै भयो हजुर। त्यसपछि 74 सालतिर हो या त्यस्तै, म अलिक कन्फ्युज भएँ। यो ललितपुरमा चाहिँ एउटा भूत घर भनेर इँटा चाहिँ यहाँ बसो, म त छक्क परेँ, ओहो भन्नुभयो लामिछाने रविले। अब विदेशतिर आफ्नो थरलाई बढी प्राथमिकता दिइन्छ, त्यसैले मैले पनि भने आचार्य सबिता भन्दो रहेछ क्या। विदेश जाँदा पहिलोचोटि मैले त्यो ख्याल गरेँ, मेरो नाम त सबिता हो भन्नुपर्ने, किन भनेर रहेछ भनेको त। र मैले पनि अहिले आफ्नो थर ठुलो, जात ठुलो, कास्ट ठुलो, त्यसैले र लामिछाने रवि भने मैले, अन्यथा नहोस्। उहाँले चाहिँ यहाँ इँटै देखाउनु भयो साँच्चै। अनि यो फेक हो के हो त भनेर क्यानरा नेपाल भन्ने एउटा मात्रै युट्युब थियो त्यतिखेर, अरू कुनै थिएन, मलाई थाहा छैन है। त्यसपछि सन्तोष निरौला भन्ने पत्रकार अहिले अर्कै चलाउनुहुन्छ, उहाँले राजनीतिक चलाउनुहुन्छ। उहाँले मलाई ए माताजी भूतघर भन्छन्, रवि लामिछानेले पनि निकै मिडियामा ल्याए, निकै चर्चित भएको छ, यो के हो ल जाउँ है त त्यहाँ भन्नुभयो। टिकाथलीको कुरो के 73कै हो कि क्या हो त्यो, 73 74। अनि टिकाथली भूतघर भनेर हेर्नुहोस् न, त्यहीँ थाहा भइहाल्छ नि। त्यसपछि म गएँ, हेर्नुहोस् यहाँबाट ट्याक्सी खर्च गरेर म बुढा नीलकण्ठ बस्थेँ त्यतिखेर। अनि त्यहाँबाट गएँ, गइसकेपछि मान्छे पुरा सबिता माता भनी सबले मलाई हेर्न निकै इच्छुक पनि भए, किनभने एउटा माताजी भविष्यवाणी गर्ने वर्षौँदेखि हेरिरहेको मान्छे पहिलोचोटि देख्दा ती विद्यार्थी त्यहाँका बुढापाकाहरू सबै हाइहाइ नै गरे। म त बिचमा हुल न मुलको भएँ। हेर्नुहोस् है, ज्यान जोगाउन गाह्रो पो, डर पनि लाग्यो मलाई, कतै केही गर्न त आँटे होइन नि भने जस्तो लाग्यो। एक मनले सम्झेँ माओवादी अथवा कुनै क्रान्तिकारी केही छैन, किन गर्नु भने म आफै सिधै गएँ, किन डराउँथेँ र। त्यसपछि त्यो घर हेरौँ न, बाहिर बोलेर हुँदैन भने माथि चढेँ। माथि चढेर हेरेपछि ती घरबेटीलाई भेटेँ, भूतसुत केही पनि होइन, यो सब नाटक हो भने। त्यसपछि त त्यहाँ त पाखुरा सुर्किन सुरु गरेँ।
हेर्नुहोस्, त्यसपछि तल आएर भूतसुत केही होइन, यो सब नाटकै हो, नौटङ्की नै हो भनेर आएँ। मिडिया कुन कुन मिडियाले मलाई पछि पछि खेद्दै गए। त्यसपछि रवि लामिछानेले भनेको कुरा तैँले भूत होइन भन्छेस् भन्दै ढुङ्गा उचाले। पुलिसले मलाई के भन्छ त्यो स्कटिङ टाइपकै के भन्छ त्यसलाई, एकदम मलाई समाते यताउता गर्दै लग्यो र ट्याक्सीमा हालेपछि म ज्यान जोगाएर आएँ। आइसकेपछि 4:30 बजिसकेको थियो। रवि लामिछानेलाई फोन गरेँ, हेर्नुहोस् दाई, दाई नै भन्थे त्यतिखेर, पछि ज्वाइँ हुनुभएको हो नि त, ज्वाइँ भनेर त वास्तवमा एकचोटि दुईचोटि फोनमा बोल्यौँ होला। अनि दाई यो भूत केही होइन रहेछ भन्न साथ उहाँले फोन काट्नुभयो मलाई। अनि मैले फेरि पछि फोन सम्पर्क गरेँ, मैले सोमबार त्यो भने उहाँले बिहिबार बजाइदिनु भयो, उहाँले बिहिबार कार्यक्रम आउँथ्यो क्या र बिहिबार बजाइदिनु भयो। अनि मैले भने तपाईँलाई फसाउने षड्यन्त्र हो नि यो त, विचार गर्नु होला है भने। तर लामिछाने रविलाई फसाउने षड्यन्त्र त्यहाँ पनि रचेको रहेछ कि क्या हो। र पनि रवि लामिछाने पत्रकारले त्यस्ता हुइया मचाउने त्यस्ता फेक कुरा, त्यस्ता जादु तुनामुनाका कुरामा बिलिभ गरेको देखेर म चकित भएँ। यता हेर्नुहोस् है, I contact गरौँ है पत्रकारजी। र म चकित भइसकेपछि आँखा देखिएनन् नि तपाईँका। अनि त्यसपछि म अचम्ममा परेँ, लु रविबाट विश्वास छैन, अरू रविहरू पनि जन्मिएलान् भन्ने हिसाबले मैले ए रवि लामिछानेलाई मतलब बात मतलब गर्न छोडेँ, उनका कार्यक्रम हेर्न बन्द गरेँ। हुन त मैले हेरेर ए रविभन्दा अगाडि त चर्चामा त सबिता आचार्य थियो नि त, मेरो पनि त भ्यालु छ नि त, एउटा देशमा मेरो भ्यालु छैन र विश्वमा छ। म पखौँ है।
भनेपछि तपाईँले
अनि त्यसपछि मलाई बोल्न दिन्न एकछिन, मलाई सोध्न आउनुभएको होइन क्वेसन।
होइन त्यसै भूत घर देखिसकेपछि भूत घरको बारे तपाईँले व्याख्या गरिसकेपछि सम्बन्ध बिग्रियो अनि भविष्यवाणी गर्न लाग्नुभयो तपाईँ।
अनि त्यस कारणले त्यसपछि सुन्नु न, अनि होइन भनेपछि पख्नु न, भविष्यवाणी गर्न किन लाग्नु, पहिल्यैदेखि छु त म 30 वर्ष, उनको त पहिल्यैदेखि गर्दै थिएँ, रवि यस्तो उस्तो भन्दै पनि थिएँ।
होइन, उहाँको चाहिँ भविष्यवाणी
त्यसपछि मैले त्यसो भनेपछि रवि रिसाए क्या, सानो कुरामा रिसाइहाल्ने, झनक्क रिसाउने। अस्ति मात्रै त्यो अब हिजो अस्तिको दिन त्यो प्रहरी त्यहाँ पक्राउ गर्न पुग्दाखेरि त्यो प्रहरीसँग झर्किएको एउटा 50-52 वर्ष पुगिसकेको मान्छे त्यसरी रिसाउनु पर्ने, पूर्व गृहमन्त्री बनिसकेको मान्छे बनाइसकेका छन् जनताले, त्यस्तो आक्रोश पोख्न पर्ने। खोइ त अगाडि ती के भन्छ कृष्णबहादुर महराले कहिले रिसाएको सुनिएन, कहिल्यै ती टोपबहादुर रायमाझी रिसाएको देखिएन।
माताजी त्यस्तो नि त हो नि त। खाना खाएर सुत्ने बेला, खाना खाएर सुत्ने बेला ओछ्यानमा पल्टिने बेला प्रहरी आफ्नो घरमा छिर्छ भने जो पनि रिसाउँछ, तपाईँ रिसाउनुहुन्छ।
एकछिन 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 पक्नु न, तपाईँहरू त्यो रविको चम्चे नभन्नु होला, मैले अझै भन्दैछु, रविको चम्चा भनेको जहाँ पनि मिल्ने, सानो बटुकामा पनि चम्चा मिल्छ, गिलासमा पनि मिल्छ, थालामा पनि मिल्छ, सानो कोप्चेरो टपरामा पनि मिल्छ, दुनामा पनि मिल्छ।
होइन, तपाईँ राजाको चम्चे भएर चाहिँ तपाईँले चाहिँ के गर्नुभयो त?
पक्नु एकछिन पक्नु, राजाको चम्चेको राजाको के खाएको देख्नुभयो?
हेर्नु, दुईजना मऱ्यो, कसले दियो क्षतिपूर्ति? अनि राजा आउँछ भनेर तपाईँहरू भविष्यवाणी गर्नु।
1 रुपियाँ खाएको छु। ए आउनुहुन्छ राजा त, समयले अब फर्काउँदै हुनुहुन्छ, विश्व हलचलमा छ। अस्ति राहु र शनिको युति अस्तिको शनिबारबाट सुरु भएको छ, हेर्दै जानु न कहाँ कहाँ के के हुँदो रहेछ। अमेरिका, कोरिया, उयो जापान, उयो चाहिँ के भन्छ हाम्रो चिन, भारत, नेपाल।
तपाईँहरू एउटा प्रश्न, एउटा माताजी एउटा प्रश्न, एउटा होइन, एउटा प्रश्न तपाईँलाई मेरो होइन, तपाईँहरूले यतिको भविष्यवाणी गर्नुहुन्छ, राहु केतु सबै थाहा हुने मान्छेले राहु केतु भइरहेको बेला किन आन्दोलन गर्नुभयो?
अब पख्नु है एकछिन, एकछिन है, रविको चम्चे नभन्नु है, एकछिन है, एकछिन पख्नु। ए मलाई बोल्न दिनु न, मलाई बोल्न दिनु त। त्यसपछि त्यो रविले एकछिन पख्नु,
दुईजना किन ज्यान लिनुभयो तपाईँहरूले?
एकछिन, मैले आन्दोलन हो, मैले आन्दोलन गरे हो, तपाईँको बाउले देखायो?
होइन, राजावादीले गरेको हो नि,
एकछिन है, तपाईँको बाउले देखायो? मलाई यस्तो क्वेसन सोध्ने? तपाईँको बाउ आमाले देखाएको हो यो? मैले आन्दोलन गरे हो? तपाईँको दुर्गालाई सोध्नुहोस् न, को आन्दोलनकर्ता, कसले आन्दोलन गर्यो? मैले आन्दोलन गरेँ, म आन्दोलनकारी हो।
होइन, राजावादीले गरेका हो नि,
म एकछिन है, राजाले आन्दोलन गर्न लागेको हो? यस्ता नचाहिने कुरा, नौटङ्की कुरा मसँग नगर्नु नि, फेरि आइन्दा इन्टरभ्यू दिनु है म तपाईँलाई। अर्को कुरा फेरि मसँग राम्रो बोल्नुहोस्, सभ्य बोल्नुहोस्, आन्दोलनकारी, म आन्दोलनकारी हो, म मुर्दाबाद भन्ने मान्छे हो।
होइन, धर्मगुरुहरू त जानुभएको थियो,
म एकछिन पक्नु, धर्मगुरुलाई सोध्नुहोस् न को हो धर्मगुरु। अर्को कुरा ढुङ्गा हान्नेलाई सोध्नुहोस्।
ढुङ्गै हान्नुभयो धर्मगुरुलाई।
अर्को कुरा, म यो देशको केपी ओलीको पनि माता हो, शेरबहादुरको पनि हो, राजा ज्ञानेन्द्रको पनि हो, अर्को चोरको पनि हो, डाकाको पनि हो, सबैको हो, म लडाकुको पनि हो। अनि मलाई आन्दोलनकारी बताइदिने? मैले कहाँ गएँ म आन्दोलन गर्न? अस्ति 25 गते राजाको स्वागतमा नमस्कार गर्न गएको हो म, त्यति हो, मलाई अरू फरक छैन। मैले राजा भेट्न त पाइनँ त्यहाँ, म भेट्न चाहनु यत्रो कमर भएको मान्छे के फरक छ र? अनि मलाई त्यो आन्दोलनकारी चाहिँ नबनाउनु होला। अर्को कुरा, म दुर्गाको चम्चा पनि होइन। फेरि 79 सालमा मैले एउटा भविष्यवाणी गरिदिएको हुँ, जम्मा एकचोटि भेटेर भविष्यवाणी गरेँ, अर्कोचोटि भेट्दा अचम्मै लाग्यो, तिनचोटि भेट्दा मैले कनेक्सन नै गर्न छोडेँ। मलाई यी कुरा नगर्नुहोस् है, मलाई मतलब नगर्नुहोस्, यो दुर्गा अर्को फर्कोको बारेमा मलाई नसोध्नु। र म रविको कुरा गर्दैछु, यहाँ गर्नुपर्ने मान्छे त होइन, जरुरी नै होइन, र पनि तपाईँले मलाई प्रश्न सोध्नुभयो। त्यसपछि त्यो रविको एउटा फेरि अर्को काण्ड मचियो, टेलिभिजनमै कार्यक्रम आयो।
हजुर,
ओइ त यहाँ बसेको किन, त टिचर होइनस्, फलाना फलाना साला भनेर के पो भन्यो। त्यो बिचरा अब गर्लफ्रेन्ड र बोयफ्रेन्ड गएका रहेछन् होटलमा, होइन? आफ्नो अनुहार नहेर्ने, अर्कालाई अर्काको चरित्रको कुरा गर्दै हिँड्ने। मलाई त्यो बडो अचम्म। उनका परिवार मसँग रोइ कराई गरेर ती छोरी, दुईटा छोरी र आमा स्क्रिनसट फोटो मसँग अझै छ, यहाँ म देखाउँदिनँ। ती उमेर पुगेका मान्छे आफ्नो इज्जत छ। त्यो रोको धरधरी रोको मैले बिर्सेको थिइनँ। उसले आफ्नो युट्युबमा अर्काको बदनाम गर्यो, साला के के भन्यो के के भन्यो थाहा छैन, रिस उठेको झोकमा भन्छ नि। अहिले मलाई आन्दोलनकारी भन्नुभयो नि त, त्यो ढुङ्गा हान्ने सबिता आचार्य जस्तो लाग्यो। त्यो आन्दोलन गुरु माता पिताहरू आन्दोलनमा जान्छन्, अन्तिम अस्त्र भयो, सबै हताहतै भए, मर्ने लाग्यो भने जाउँला जय जयकार गर्दै फुल ढुङ्गो बोकेर। तर म ढुङ्गो बोकेर ए ढुङ्गो एउटा गुन्यौँ के अरे त्यो साया उचाल्दै ढुङ्गा हान्दै गरे पनि देखियो यहाँ। गुरु माता पिताले त घरमा बस्ने हो, यी यसरी बाढी गर्ने हो भनिदिने हो, देखाएको कुरा जानकारी दिने हो। त्यही तपाईँकै त्यो आन्दोलनकारी गर्ने त्यो ढुङ्गा हान्ने गुरुले नै भन्थ्यो त रवि लामिछाने प्रधानमन्त्री हुन्छ भनेर खोइ। र अर्को कुरा अब रविका यी यस्ता कुरा त छँदैछन्। अनि सुन्नु है, आफ्नै पत्रकार मर्यो है, उहाँ आत्महत्या मर्ने मान्छेले नि यसरी त्यत्तिकै बोलेर मर्दैन बाबा, यो त साँचो हो, मर्ने अन्तिम अस्त्र भइसकेपछि भनेरै मर्छ। ओ भाइ यता हेरौँ, अनि त्यसपछि यहाँ हेरौँ, यहाँ कडा बोले भने नभन्नु, तपाईँ राम्रै मान्छे लाग्छ मलाई, आज के भयो। अनि यहाँ हेर्नुहोस् है, गर चल्छन् नि कहिलेकाहीँ राहु शनि सङ्कटा केतुले घेरिरहन्छ क्या, त्यस कारणले गर्दा यहाँ हेरौँ है, यसरी तँलाई पक्लास, त करोडौँ खान्थिस्, तैँले भनिस् भने तँलाई मारिदिन्छु भन्थिस् भनेर रोको त नि आँसु आउँछ भाइ, अहिले आँसु आउँछ। त्यसपछि त्यसो भन्दा अर्को रामले यहाँ त्यसो भनेको भए, रामको नाम लिएर श्याम मरेको भए जेलमा हुन्थ्यो बाबु। त्यसपछि 4 सेकेन्ड मात्रै, मिनेट होइन, 4 सेकेन्ड मलाई निस्केर दिनुहोस् त, म पत्ता लगाउँछु भरे। के पत्ता लगायो लामिछाने रविले भने केटी काण्डमा लगेर मिसाइदियो। त्यो बुढा सैनी बिचरा आफ्नो घरमा बुढी छ, बच्चा बच्ची छन्, गरिबको छोरो एउटा को केटी गरिब परिवारलाई केटी गर्लफ्रेन्ड बनाएर यसो यसो काण्ड भएको भनेर मिसाइदियो। गर्लफ्रेन्डको नाम त लिएको थिएन केटाले त, बुढा सैनी केटाले त। त्यस कारणले उनको आत्माले नि सरापेको कुरा नि भाइ, जसले पनि जस्तो म मरेर मर्ने बेलामा मैले सरापेँ भने लाग्छ भाइ, मर्ने बेलाको सराप थप थपी लाग्छ। अर्को कुरा अब भन्छु ल म, मन नपर्ने कुराहरू धेरै छन्। मेरो घरबाट राम भन्ने मान्छे माथिबाट चुरोट खाँदै थियो, लडेर मरो। मलाई अनुसन्धान खोइ, भाइ मलाई अनुसन्धान खोइ। शम्भु भन्ने मान्छे यता दोलखातिरको शम्भु, दोलखा सिन्धु पाल्चोक दोलखैतिरको होला, उहाँको अनुसन्धान खोइ। मरिसकेको लास ल्याएर चाहिँ चुनाव गराएको हो कि होइन? आर्मी लगेर ल्याएको। ए ठुलो ठालु मान्छेको जे पनि चल्छ, जे पनि चल्ने भाइ, जे पनि चल्ने हो। त्यस कारणले आफ्नो आफ्नो संस्कारमा बस्नुपर्छ सबै। र रवि, ओ भाइ पत्रकारजी, रवि लामिछाने मात्रै महान हो यहाँ? देशको नागरिकता त्यागेर छोड्ने मान्छे, अनागरिक भएको मान्छे ठुलो मान्छे मान्ने? म त यो देशको नागरिक हो, यो देशको नेपाली नागरिक हो म। पख्नु, मलाई मन परेन भन्दैमा म विश्व गएको छु, उहीँ बस्न सक्थेँ नि। मलाई मन किन पर्दैन? मेरो देश, मेरो नेपाली रगत छ नि भाइ मेरो शरीरमा भाइ, मेरो रगत यो माटोमा, हरेक माटोमा टेकेर हिँडेको छु म। बिहानै उठेर माटो टेक्छु।
अनागरिक भएको भएदेखि निर्वाचन आयोगले उनलाई उम्मेदवारी योग्य छ भनेर दिन्थे त?
एकछिन पक्नु, झुक्क्यायो त मान्छेले, यस्तो झुक्क्याउला भन्ने सोचेकै थिएन। बिचरा सबै हेरेर साध्य हुन्छ त, यी 3 करोड नेपालीको डाटा पल्टाएर थाहा हुन्छ त सबै। र रवि लामिछानेको मुखुन्डो फरक छ है, मैले तपाईँकै मिडियामा बोलेको थिएँ, 3 वर्ष भयो होला है लगभग, 2 3 2.5 कति भयो, मुखुन्डो फरक छ, एउटा अर्कै यता अर्का देखाउने दाँत छुट्टै, फलानु चपाउने भिन्दै भने जस्तै हो। अनि जनसमाजसेवा गरे जस्तो पनि गर्यो। ल हेर्नु है, जनताको पैसा आएको छ समाजसेवाका नाममा, आफ्नो गोजीबाट 1 रुपियाँ गएको छैन, ऊ समाजसेवी बन्यो। ए भाइ वीरेन्द्र जैरूलाई सोधौँ न तलब कति हुन्छ भनेर। वीरेन्द्र जैरूको घमण्ड देखिएन, राम्रै कुरा ल्याएको छ। मलाई त राम्रो पत्रकार लाग्छ है उहाँ त। मेरै बारेमा समाचार बनाउनुहोस्, म राम हाई हाई गरेर हिँड्छु ल, बुझ्नुभयो? वीरेन्द्र जैरू
भनेपछि भोलि रवि लामिछाने पत्रकारितामा आएर तपाईँको गुणगान गायो भने फेरि तपाईँ राम्रो भन्नु
होइन भन्न खोजे होइन, मेरै समाचार बनाउनुहोस्, म सत्यलाई सत्य भन्छु भन्न खोजेँ क्या। रवि लामिछाने के पत्रकारितामा आउनु, बुढो हुन्जेलसम्म मुद्दामै धाउँदै ठिक्क हुन्छ अब। अनि नागरिकताको पासपोर्ट काण्ड बिउते नै छ, शम्भु काण्ड पनि बिउतेला, अरू नयाँ नयाँ काण्डै काण्ड आउँछन् भनेकै हो। मेरो कुरा कसैले पत्याउनु भएन, मलाई थाङ्नामै सुताइस् भन्नुभयो, उसले थाङ्ना सुताएको छ, मैले सुताएको होइन। मेरो चरित्र हत्या कति गरियो, मेरो चरित्र हत्याको हिसाब किताब हुन्छ कि हुँदैन रविका मान्छेबाट? म पनि एउटा नारी हो, एउटा महिला हो, बुझ्नुभयो?
भनेपछि
बहादुरी महिला भएको हुनाले नि आज यहाँसम्म म बाँचेको छु, बुझ्नुभयो?
भनेपछि तपाईँ असुरक्षित हुनुहुन्छ।
अस्ट्रेलियामा गए रविको विरोध मात्रै देखेँ मैले, बालेनको चाहिँ हाई हाई गर्दै थिएँ।
रवि लामिछानेको कारण तपाईँ असुरक्षित महसुस गरिरहनु भएको छ।
एक नम्बर रवि मेरो ज्यान तलमाथि भयो भने फेरि अर्को काण्ड बिउतिन्छ त अनि सिधै हो। प्रहरीहरूसँग मैले त्यही भनेको छु। अब अघि तपाईँले भन्नुभयो कुरो र
होइन, तपाईँ जसको नि भविष्यवाणी गर्नुहुन्छ, जसले पनि तपाईँलाई आक्रमण गर्नुहुन्छ, तर रविलाई नै चाहिँ किन दोषी गर्नु?
गर्दैनन्, यस्ता छैनन्। यो चाहिँ मान्छेको त अचम्मैको उल्का भयो त अनि।
ओह्रालो लागेको बाछोलाई ओह्रालो मृगलाई बाछोले नि खेद्छ भनेको
ओ भाइ, ओह्रालो लागेको होइन, ऊ गृहमन्त्री थियो, म भविष्यवाणी गर्दै थिएँ। सरकारले कसले जनतालाई उल्लु बनाएर गृहमन्त्री बनाएको थियो। उनी चुनाव माग्दै थिए, भोट माग्दै थिए, चुनाव आउँदै थियो, म यता बाढी गर्दै थिएँ। मेरो शक्ति हो, मैले देखेर भने रविलाई खतरा छ, रवि जोगिनु पख्नु न।
होइन। नेता अरू नै हुनुहुन्छ।
एकचोटि मेरोमा आउनु पनि भनेको थिएँ, सपनामा चाहिँ देखियो है अस्ति 15-20 दिन अगाडि। मैले यो तपाईँलाई नभनेको कुरो बताउँदैछु कि भने हौ, कसलाई भने मैले, मिलनलाई हो कि कसलाई, निकिता, ऊ निकिता पौडेल, रवि लामिछाने लगायत उहाँका मिडिया यत्तिकै आए, यहीँ आए, यहीँ तपाईँहरू बसेकै ठाउँमा रवि यता रवि खै के के भनेर मुर्दाबाद भन्दो रहेछु अरे म, चुप लाग्नु चुप लाग्नु भन्दा रहेछन्।
भन्नुभएको छैन।
यी मेरै घरमा बसेर मेरै बाथरुम युज गरेर मेरै घरमा उहाँहरू सुतेको बसेको खाना खाएकै देखेँ मैले 14-15 दिन अगाडि। तर उहाँ यहाँबाट भर्याङ चढेरै माथि जानुभएको थियो, ओरी हुनुहुन्थ्यो, केही फ्रस्ट्रेसन भएको जस्तो हुनुहुन्थ्यो। मैले भने हजुर मैले त किन भन्नुभयो मलाई भन्नुभयो उहाँ रवि लामिछानेले, मैले देखेको कुरा भने हजुर ज्वाइँ माइन्ड नगर्नु होला, जे देखेँ त्यही भने उहाँ खुसी हुनुभएको थियो। किनकि बिचमा मेमोरी भए जस्तो लाग्यो कि मलाई, माताजीलाई भेटेको भए सल्लाह सुनेको भए यो हुने थिएन। मैले निकितालाई पठाएको म्यासेज मसँग जिउँदै छ नि त अनि, किन मैले उहाँलाई नराम्रो भने होइन, तर बिहे गर्दा मलाई सोधे होइन है, फेरि निकिताले सोधे होइन है रविसँग बिहा गर्दा, त्यो चाहिँ ढोका हुनु फेरि।
होइन माताजी, एउटा मेरो मनको जिज्ञासा, धेरै नेता हुनुहुन्छ, धेरै युवा पनि हुनुहुन्छ, युवा पुस्ताका लोकप्रिय नेताहरू।
हजुर।